हेलो गुड मर्निङ, नमस्कार सबै साथीहरूमा। साथीहरू, आज पनि मेरो बिहान बिहान भिडियो सुट हुँदैछ यतैतिरबाट है, कामतिरबाट है। माहौल चाहिँ यस्तो छ, हावा चलेको छ बाहिर मजासँगले है। माहौल एकदम शान्त र सुन्दर पनि छ है। बिहानको माहौल यस्तो छ साथीहरू है। अनि भिडियो यहीँबाट सुट गरिराखेको छु यतै बसेर। अब खाडीको मामलो अहिले ठिकै छ है, त्यति साह्रो गाह्रो छैन। अनि अब भिडियो बनाउने पनि कहाँ जाने होइन, छुट्टी छैन हेर्नुहोस् है, यतै उतै घुम्दै भिडियो बनाउँदैछु। यसो हाइवे साइडतिर जाँदैछु साथीहरू है। एकदम रमाइलो छ, चिसो चिसो मौसम। बिहानको अहिले चाहिँ 5 बज्ने बज्ने बेला भएको छ। देखाउँदै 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 तपाईँहरूलाई म जान्छु। यहाँनिर चाहिँ एउटा गाडी छ, यो काम गर्नेहरूले ल्याएको होला है। यताबाट गएर तपाईँहरूलाई यो हाइवेको वातावरण देखाउँछु है। 5 बज्नलाई अहिले लगभग कतारको टाइम चाहिँ कति छ भन्दाखेरि अलिअलि पानी पनि पऱ्यो हल्का है। आकाश यस्तो छ माथि कालो कालो हल्का हल्का पानी पऱ्यो है बेलुकाखेरि। अहिले एकदम सुक्खा भएको छ, एकदम शीतल भएको छ है। राति राति नै छ, अँधेरै छ, उज्यालो खासै भइगएको छैन। अनि यतातिरको साइडबाट तपाईँहरूलाई म देखाउने छु। यताको माहौल यस्तो छ, हाइवेमा गाडीहरू एकदमै दौडिरहेका छन् है, जताततै गएर। अनि यता जताततै भिडियो सिडियो खिच्न पनि अलिकति गाह्रो गाह्रै छ है। यसो लुकी छिपी गरेर भिडियो खिच्दैछु साथीहरू है। यहाँनिरदेखि तपाईँहरूलाई म देखाउँछु हाइवेको सिन कस्तो छ। अलिकति आवाज चाहिँ आउँछ होला है, यस्तो छ है। यहाँबाट देखिएको छ सबै सबै हाइवे गाडीहरू दौडिरहेका छन् है आफ्नो आफ्नो पाराले। यतातिर छन् घरहरू, जताततै घरै घर छन् है, बिल्डिङ छन् यतातिरै, मान्छे हिँडिरहेका छन्। बिहान अलिक सुनसान छ है, तैपनि दौडिने क्रम छ, किनभने बिहान ड्युटी जानेहरू मान्छे हुन्छन् है डनाडनसँगले। अनि म चाहिँ यतापट्टि यहाँनिर हेर्नु न बयर, यो बयर टनाटन रोपेको छ, तर त्यतिर नफल्दो रहेछ क्या यहाँनिर त बयर। हाम्रोतिर चाहिँ अब बयर मजाले फल्छ है, स्याहार पनि हुन्छ। यहाँ चाहिँ अब यसो कति खर्च गरेर रोपेका छन् हेर्नुहोस् है। ऊ त पारिपट्टि पनि बयरै बयर छन् त्यतातिर ती, यतातिर यस्तो छ है। अनि यता हाइवे यस्तो छ है। यहाँबाट गाडी ल हेर्नुहोस्, गाडी दौडाएको छ, दौडाएको छन्। यो परतिर सिग्नल छ अलि पर, ऊ त्यहाँनिर चाहिँ मान्छे पब्लिक गाडी वेट गर्ने ठाउँ है, त्यस्तो छ ती त्यतातिर है। यतातिर यस्तो छ। म चाहिँ यतातिर आएर भिडियो बनाउँदैछु साथीहरू है। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्ट छोड्नुहोस् न्यू भनेर है, म हजुरहरूलाई ब्याक गर्नेछु। यस्तो छ है माहौल कतारको। यो चाहिँ दोहा सिटी है, एकदम झलमल छ, उज्यालो भइगएको छैन। यहाँनिर चराचुरुङ्गीलाई चारो हेर्नु न त्यहाँ, यहाँनिर यहाँको मान्छेहरूले चारो खुवाउँछ क्या। यहाँनिर बिहान चाहिँ चारो मजासँगले चराचुरुङ्गी परेवा जे जे छन् नि मजाले यहाँको अरबीहरूले मजासँगले ल्याएर खुवाउँछ है। म चाहिँ यही आसपासमा भिडियो बनाउँदैछु। आज कन्टेन्ट केही छैन, तपाईँहरूलाई यहाँको बिहानको राति भनौँ न, उज्यालो भइगएको छैन, आकाश यस्तो छ है। त्यही माहौल देखाउनलाई यसो बाहिर निस्किएको छु है। आजको कन्टेन्ट यही हो मेरो, हेर्नुहोस् है, कतारको रमणीय स्थल देखाउँदैछु है घुमी घुमी। मेरो अनुहार पनि बेला बेला देखाउँदैछु साथीहरू है। धेरै लामो भिडियो बनाउँदिनँ, छोटो मिठो बनाउँछु है। कन्टेन्ट त यसो बनाउँदै गर्नु पऱ्यो, भ्युज त जाँदैन होइन, तैपनि ल हेर्नु त यहाँको हाइवे कस्तो खतरा छ, मान्छेहरू दौडाएका छन् मजासँग गाडी लगाएर, कति मजाले कति मजाले गाडीहरू कुदिएका छन्। बिहान बिहानको बेला यस्तो छ है। हाइवेमा गाडी फेरि एकदमै स्पिड हुन्छ क्या यहाँ त। हुन त अब खाडीमा विदेशमा प्रायः जहाँ पनि स्पिड धेरै हुन्छ, अनि अब गाडीको स्पिड चाहिँ एकदमै बढी है। रोडको छेउछाउ जान पनि गाह्रो पो छ त साथीहरू।
अलिकति परतिर एउटा भिडियो सुट गरिरहेको छु है। यतातिर रेस्टुरेन्टहरू छन्, चलिरहेका छन्। उता एउटा चाहिँ 24 आवर चल्छ, त्यहाँ चाहिँ अब खुलै छ। उतापट्टिका चाहिँ अब एकछिनको लागि विश्राम गरेछ है, अघिसम्म खुलै थियो। अनि त्यही हो साथीहरू, अहिले अब खाडी मुलुकमा अलिकति शान्ति भएको छ, अलिकति विश्राम छ होइन अब 2 हप्तालाई। त्यसले गर्दाखेरि अलिक शान्त भएर यसो बाहिर निस्किएको छु। अब भोलि पर्सि के हुन्छ थाहा छैन, हेर्नुहोस् है। अब 2 हप्ताको लागि चाहिँ विरामै भनेको छ होइन। अनि अब त्यसपछि के होला, सुधार हुँदै गए त राम्रो हुन्थ्यो है हामीलाई। अरू भन्दा नि हामी बाहिर बस्ने मान्छेहरूलाई गाह्रो होइन, यतैको मान्छेहरूलाई त के छ र, पैसा छँदैछ जति पनि है, जे गरे पनि भइगयो। त्यही भन्न चाहन्छु साथीहरू, हेर्नुहोस् है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, किनभने भिडियोमा भ्युज पटक्कै छैन हेर्नुहोस्। हुन त कन्टेन्ट पनि त्यति राम्रो नभएर होला, अब हामीलाई त्यति राम्रो ढङ्ग पनि छैन हेर्नुहोस् है, त्यही भएर पनि होला। त्यसले गर्दाखेरि साथीहरूलाई भन्न चाहेँ है, लाइक कमेन्ट गर्नुहोला। माहौल यस्तो छ है, देखाइरहेको छु है। यो चाहिँ दोहा सिटी एरियै पर्छ। यहाँनिरबाट यस्तो बाहिरतिर निस्केर भिडियो सुट गरिरहेको छु। यो अलिकति बिजी बिजी रोड छ है, यताबाट निस्केर अनि जताततै मान्छेको भिडभाडमा हल्ला गर्न पनि मिल्दैन यहाँ त हेर्नुहोस्। यसको आवाज आयो कि त्यसले गर्दाखेरि काटेँ साथीहरू है। अब साथीहरू त्यही हो, भिडियो लगभग अन्त्य अन्तिम छ, छोटो मिठो भिडियो बनाउँदैछु है। त्यही हो, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। भिडियो त्यति लामो बनाउँदिनँ, जम्मा 8 मिनटको भिडियो बनाउँछु हेर्नुहोस् है। 8 मिनटदेखि अलिकति माथिको भिडियो बन्छ मेरो। त्यही हो साथीहरू है, यो हाइवेबाट म चाहिँ अब निस्केर उतातिर जानु पऱ्यो आफ्नो ठाउँतिर हेर्नुहोस् है। थोरै दुई पाइला अगाडि आएर भिडियो बनाउँदैछु है। अब बिहान बिहान छ हेर्नुहोस् है। अब म कामै भएको अवस्था, गाडीहरू टाटाटुटु गर्दैछ, त्यसले गर्दाखेरि गाह्रो छ। जहाँ जस्तो अवस्था हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस् है। परदेशी जीवन सबै हामी त्यस्तै हो होइन। परदेशको मामलो जताततै अब गाह्रै छ हेर्नुहोस्। काम गर्नु पर्यो, 12 घन्टा 10 घन्टा 8 घन्टा काम गर्नु पर्यो, खानु पर्यो, पिन्नु पर्यो होइन। त्यसले गर्दा सुविधा गाह्रो सबैलाई छ भन्दै अब मेरो भिडियो चाहिँ छोटो मिठो भिडियोलाई चाहिँ अब अन्तिम अन्तिम गर्न चाहन्छु हेर्नुहोस् है। त्यही भन्दै सबैजना खुसी मस्त रहनुहोला है भन्न चाहेँ है त। अब यो भिडियोलाई चाहिँ म अन्तिम अन्तिम गर्न चाहन्छु साथीहरू है। कमेन्ट गर्नुहोला भिडियो हेरेर है, लाइक गर्नुहोला, प्रतिक्रिया दिनुहोला है। के गर्ने यस्तै छ, कन्टेन्ट छैन हेर्नुहोस्। मजाले टाइम भएर खुल्लासँगले बनाउन पाए त हुन्थ्यो, त्यो छैन है त। त्यसले गर्दाखेरि मेरो यो भिडियोलाई चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू है। त्यही भन्न चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला है त। बाई बाई गर्न चाहेँ।